पानी पऱ्यो भने यही धुलो हिलो भएर सागमा टाँसिने, के गरी खाने, दाँत पनि चिरिम चिरिम हुने होला। यतातिर जा त पनि। नमस्ते, नमस्ते, म बिहान राईको तर्फबाट मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै फेरि तपाईँहरूलाई म नयाँ भिडियो लिएर नयाँ भिडियो देखाउन लागेको छु, हेर्दै गर्नु होला। ल हेर्नुहोस् खोला, खोला हेर्नुहोस् है, हेर्नुहोस्। बाढी आयो, जेठ महिनामा पहिलोपटक बाढी आएको है। ल हेर्नु सक्नुहुन्छ है, न न न न न न बगिरहेको। ल खोला हेर्छ भने कत्रो बाढी आयो। पानी धमिलो आएको, धमिलो छ, सुङ्गेको छैन है पानी, फोहोर भइरहेको फोहोर। तानेर फाले फालेछ, जति फाले पनि धमिलो आएको आएकै छ। फोहोर यस्तो पानी के खानु, तानेर फाले फाले त्यो पनि सुन्दैन। हेर्नु फुल पनि ढलेर लथर्याक्क भएर फुल फुल ढल्यो, पानीले फुल बर्बाद बनायो, बर्बाद बनायो। हाम्रो लिची नि पाकेको छ, हेर्नुहोस्। अस्ति देखाएको थिएँ नि तपाईँहरूलाई लिची, लिची हेर्नुहोस् पाक्दैछ। ऊ त्यहाँ, ऊ त्यहाँनिर पनि छ, ऊ त्यहाँ छ सानो बिरुवा। ल पहिला फल्ने सालमा 3-9 दाना फलेको थियो, पोहोर चाहिँ फलेन, यसपालि चाहिँ फलेछ। सानो बिरुवा सानो ऊ त्यहाँ, अनि यतातिर पनि छ, यतातिर, अनि उतातिर पनि छ, त्यहाँ पनि छ, पाक्न थालेछ। ऊ त्यहाँ बोट चाहिँ त्यही है, बोट यत्रो सानो छ बोट चाहिँ। आँप चाहिँ फलेन, कहाँ गएर काली? ल ए अब त काली धेरै उरे मैले सबिन दाइले, सबिन दाइले उसमा फेरिदिएछ ल, इङ्ग्लिसमा राखेको छ है अब चाहिँ नाम। तर नेपालीमा हटपट भेट्दैन अरे मान्छेले। के गर्ने यहाँनिर पानी परेर, के पानी परेर चिसो भएर, चिसो भएर खतम भयो। म चाहिँ फर्सीको साग टिप्न जानु पर्यो। पानी परेको भएर मौसम पनि खुलेको छैन। तपाईँहरूकोतिर नि परेको छ कि पानी भन्नुहोला। ए फर्सीको साग चाहिँ यस्तो भएको छ। आज चाहिँ फर्सी टिपेर खाने हो। मेरो फर्सी चाहिँ यतातिर छ, यतातिर यहाँ भर्खर झिक्नलाई अप्ठ्यारो भयो, उतातिर फर्काइदिनु पर्यो। आज फर्सीको साग नै तरकारी खानु पर्ला। अब चाहिँ बल्ल पानी पऱ्यो, सागपात हुने भयो। अब चाहिँ भाट्ने हो। ल ल बाटै छैन र। यतातिर जा त पनि नहुने नहुने ठाउँतिर जाने त लौ। फर्सी पनि बोरी पनि रहेछ। तिमीहरू पनि यतातिर फर्की, गोठतिर नजाऊ है फर्सीहरू। ल ल फर्सीको साग हेर्नु, ए माटै माटो पखाल्न धाउने भयो, कालै पानी परेर के गर्ने होला यो। यस्तै खाने अब के गर्ने, पखालेर। बल्ल बल्ल पानी पऱ्यो भने यस्तो हुने, नपऱ्यो भने धुलो उड्ने।
पानी पऱ्यो भने यही धुलो हिलो भएर सागमा टाँसिने। यो त साह्रै नहुने काम नै भयो। ल हेर्नुहोस्, फर्सीको साग माटै माटो, लटरमा लटपट्ट भयो। हेट, बर्बाद साग त हेर्नै नसक्ने माटोले के गरी खाने, दाँत पनि चिरिङ चिरिङ हुने होला। ल हेर्नुहोस्, दाल पनि फुट्नु लाग्यो बल्ल बल्ल। फेरि पानी माटै माटो साग। हेत्तेरिका हो। यस्तो माटै माटो के खानु नि, माटो हेर्नु, माटो कालै छ कालै। तै पनि धोएर हेरौँ, जान्छ। ल, खानु पऱ्यो। बर्खाको टाइममा यस्तै हो। हेत्तेरिका हो। पानी पनि चुहेर हुनेछ। पुऱ्याउनु पऱ्यो है। ल, साग पनि बच्चालाई नुहाएको भन्दा बढी नुहाइदिएको, धोइदिएको। त्यो आफ्नो स्वास्थ्यको लागि धुनै पऱ्यो। रोग लाग्नुभन्दा छ बुढी, आफ्नो अमूल्य जीवनलाई त प्यारो गर्नै पर्ला, होइन? दुई दिनको जिन्दगीमा के छ? मरेपछि त सिद्धिहाल्यो, होइन त? त्यही भएर आफ्नो ज्यानको लागि सफाइ गर्नु पऱ्यो, सफाइ गरेर खानु पऱ्यो। तपाईँहरू पनि सफाइ गरेर खानुहुन्छ होला, होइन? आफ्नो जिउ भनेको आफ्नो जिउ भनेको हो, ज्यान भनेको गराउनु पाइँदैन, एकचोटि गएपछि गयो गयो। रोग लाग्नुभन्दा टाइम लागोस्, बिस्तारै बनाउँला, खाउँला, जे काम पनि होस पुऱ्याएर गरौँला। दाल पनि पाकिरहेछ। पात पनि हाल्नु पर्ला। पहिला पहिलाका पात पनि कति खायो खायो। हाम्रो आमाहरूले त कच्चेले काटेर पात सुद्धै पकाएर दिनुहुन्थ्यो। त्यो हाम्रो अहिले जस्तो होइन। पहिलाको जमाना, पहिला पहिला कति माटो खाइयो होला, कति धनियाँ खाइयो होला। पहिला पहिलाको मान्छेहरू खाने त हामी जस्तो अब अलिक बुझ्ने हुनुहुन्न थियो। जमानै त्यस्तो, जमानै त्यस्तो, के गर्नु हो साथीहरू। पहिला पहिलाको बुढापाकालाई के थाहा। तैपनि पहिला पहिलाको समय पनि राम्रो थियो, अहिले समय पनि ठिक छैन। त्यस्तै अब समयले गर्दा नै चाँडै रोग लाग्ने, तरकारीहरूमा नि औषधि हाल्ने, हरेक थरी गर्ने, अब मलमा नि मल पनि हाल्नु पर्ने। पहिला पहिला पालामा होइन, अब बाउ बाजेको पालामा, आमा बुवाको पालामा युरिया मलको चलन पनि थिएन, बस्तुको होइन, गाई बस्तुको अर्ग्यानिक मल हाल्थ्यो। किरा पनि लाग्दैन थियो, रोग पनि लाग्दैन। अब अहिले त जेमा पनि औषधि हाल्नुपर्ने। तरकारीको त झन् बजारे तरकारीको झन् कुरै नगरौँ।
हामीले आफूले रोपेर खायो भने खायो, आफूले रोपेको बढी अर्ग्यानिक नै हुन्छ। अब बजारमा किनेको त भरै छ। आँप पनि अब औषधि हालेर पकाउने, केरा पनि औषधि राखेर पकाउने। आँपहरू, लिची, केरा सबमा औषधि नहालेको कुनैमा पनि छैन। यस्तै हो अब संसारै, यस्तै संसारै। मान्छे पैसामा फसिया छ, पैसाको लोभ रहेछ, धेरै कमाउनु पर्ने। के भन्नु, कमाउनुको लागि मान्छेले जे पनि गर्छ, औषधि पनि हाल्छ, मल पनि थरी थरीको हाल्ने, विकासे मल हाल्नु पर्ने। अब के के औषधिको नाम पनि युरिया, डिएपी, चिनी मल रे, के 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 अब दबाईको मलको नाम पनि अहिले जस्तो अब अर्ग्यानिक मल हुँदैन अहिले। मल पनि त्यही सबै औषधिबाट बनेको हुन्छ। पहिला पहिलाको मान्छेलाई औषधि खानु पनि पर्दैन थियो, रोग पनि लाग्दैन थियो। अहिले मान्छेलाई हरेक थोक रोग पनि लाग्ने त्यही खानेकुराकै कारणले। पहिला पहिला मासु पनि अब आफूले पालेको सुँगुर खाने हो, सुँगुरको मासु, कुखुरा पनि लोकल मासु। अहिले त कुखुरा पनि ब्रोइलर अब 35 दिनमा, चल्ला निस्केको 35 दिनमा अब काटेको मासु पनि जतिको हुन्छ त, त्यो पनि सुई लगाएको, सुई लगाएर बनाएको हुन्छ। करेन्ट निकाल्छ त्यसलाई पनि। पहिला पहिला बिहानको 9 बज्यो, साग पनि केलाइसकेँ यी, अब पकाउने हो, हेर्दै गर्नु होला। यो कराही चाहिँ कालो रहेछ भन्नु होला होइन, नभन्नु होला। यो कराही नै यसको जातै यस्तो हो, कालो कराही, पिठको कराही हो, त्यही भएर कालो हो। यसको जातै कालो। तरकारी चाहिँ म ग्यासमै पकाउँछु, दाल मात्रै ढिलो पाक्छ भनेर टाइम लाग्ने भएर मैले दाल चाहिँ आगोमा पकाएको।
के पकाएको?
दाल। अब सब थोक पाक्यो।
बुबाले खाएछ?
के? खुर्सानी पड्काउनु पर्यो, खुर्सानी। खुर्सानी पड्काउनु पर्ला। कति ठुलो छ खुर्सानी? ल है, पाक्यो मेरो साग। साग चाहिँ पाक्यो, रेडी भयो अब। अब खाने।
पानी त सौलो भयो भने खानु पर्ने।
सौलेको छैन त।
अनि त्यो बोतलमा थापेर हेर्ने, अनि त्यो सौलो हुन्छ।
मैले बाटोमा त थापेर हेरेको, सेतोमा, झन् सेतोमा कति।
सागहरू जिब्रो झरेको खानुपर्छ बिहान बेलुका। सत्तोले खोसा हुन्छ, सत्तोले म खानुपर्छ, खाइहाल्छु। ल है खाऊ है साथीहरू। र मैले लटपटेको फर्कीको साग माटोमा बच्चा माटोभन्दा बढी माटो पकाएको छु।
ह्याम ह्याम प्याज उसै त किन खोइ दाल
हालिसक्दा ढिलो त म फर्कीको साग त छैन, हरियो नदेख्नेसम्म कालो भएको।
मिर्चाइ खाउँ, अखबारी मिर्चाइ
यसो म त सुकेको खाएँ, पिरो छ पनि। मेरो बुझ्यो
खाएर दिउँ ल। दाल बेसी
ल सामान साह्रो सुकेको छ नि त,
दालमा
नुन नलागेको क्या दालमा
नहालेको लाग्दैन,
नहालेर 2 चम्चा हालेको लागेछ लागेछ लागेर है।
नलागे पनि लाग्यो भन्नु पऱ्यो। कहाँ खोजिरहनु,
उता माथि मदनको बहिनीले तरकारीमा नुन हाल्नु बिर्सेछ अरे, अनि पहिले ससुरालाई दिएर होइन, अनि ससुराले केही नभएर खाएर नुन लागेन नि भनेर के चुपचाप खाएर सिधेर
अनि कहाँ खोजिरहन्छ छिटो उठ्नु।
होइन नुन लागेन भनेको भएर दिइहाल्छ नि।
दाल हाल्यो, दाल हाल्नु
अनि भरे आफूले खाएर अनि
त्यहाँ नहाल, यहाँ त्यहाँ नहाल है, उता पनि हालिसकेको छ नुन हालिसकेको छ।
के हो नुन लागेन, नुन हालेन क्या हो बुवा भनेर, खै मैले त थाहा पाएन भनेर भन्छ।
उयो खाउँ, ए
त्यस्तै भएछ।
त्यही खाऊ हो ल
कडा भएपछि त
भातसँग खानु
यस्तो दामी खोजी दामी भयो।
चबाउनै नखानु भयो त छिपेर।
ठिक छ, बल्ल बल्ल पानी परेर करायो जस्तो पनि आकाश हेरेर सब पऱ्यो।
खोइ साग चुरिन चुरिन सागमा चाहिँ नुन छैन।
चिया खाने
ल।
अब चाहिँ 11 बज्नलाई 2 मिनट बाँकी छ। खाना पनि खाइसक्यो, भाँडा पनि मैले मोलिसकेँ होइन, देख्नु सक्नुहुन्छ भाँडा मोलिसकेँ सबै। अब चाहिँ अब भात खाइहाल्यो, आराम गर्नु पर्ला भन्दै आजलाई मेरो भिडियो यतिमै बन्द गर्न चाहँदैछु। अनि हजुरहरूलाई नयाँ जोडिनुहुने हजुरहरूले पनि मेरो भिडियो हेरेर कस्तो लाग्यो सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, लाइक गरिदिनु होला भन्दै आजलाई बाई बाई भन्न चाहन्छु। अर्को भिडियोमा भेटौँला।